दर्शकवृन्द नमस्कार, म अनिल रायमाझी। हामीले विशेष रूपमा केही दिन अगाडिदेखिको वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनको बारेमा विशेष रूपमा छलफल गर्दै आएका छौँ। विभिन्न व्यक्तिहरूको विश्लेषण, उहाँहरूको चाहना, उहाँहरूको विचार के छ त उपनिर्वाचनलाई लिएर, कसले जित्ने सम्भावना छ, कसलाई समर्थन गर्नुहुँदैछ भन्ने विषयमा र त्यहाँको माहौलको विषयमा पनि हामीले लामो समयदेखि विभिन्न भिडियोहरू बनाउँदै आएका छौँ। आज पनि यसै क्रममा हामीसँग हुनुहुन्छ डाक्टर ज्ञान बस्नेत, जो राजनीतिक विश्लेषक हुनुहुन्छ। समग्रमा आज हामी उपनिर्वाचनमा केन्द्रित रहेर र अन्य समसामयिक विषयमा पनि छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, के लाग्छ तपाईँलाई, अब उपनिर्वाचन 15 गते हुँदैछ, विभिन्न पार्टीका विभिन्न व्यक्तित्वहरूले उम्मेदवारी दिएका छन्, सबैजना लागि परेका छन्। यता रवि लामिछाने घन्टी चिन्ह लिएर अगाडि बढ्नु भएको छ, सँगसँगै यता पहिचानवादी मुढा चिन्ह होइन, अन्य विभिन्न चिन्हहरू कुखुराको भालेदेखि लिएर विभिन्न चुनाव चिन्ह लिएर अगाडि बढ्नु भएको छ। सुहाङ नेम्वाङको पनि चर्चा परिचर्चा छ। तपाईँको विचारमा चाहिँ कसले बाजी मार्ला योचोटि?
अब यो ठ्याक्कै भन्नु त गाह्रो हो। म पनि यो काठमाडौँ क्षेत्र नम्बर 9 को चाहिँ स्वतन्त्र उम्मेदवार यो 15-16 महिनाको निर्वाचनमा, आम निर्वाचनमा चाहिँ भएको हुनाले होइन, अब यो मान्छेको सेन्टिमेन्ट कताबाट कता जान्छ भन्ने कुरो जनताको, भोटर्सको क्या, यो चाहिँ भन्न अत्यन्तै अब गाह्रो हुँदो रहेछ होइन।
प्रेडिक्ट गर्न गाह्रो,
अनि प्रेडिक्ट हुन गाह्रो भन्दा नि हाम्रो त एकदम फिक्स माइन्ड छ।
फिक्स माइन्ड भनेको कस्तो,
फिक्स माइन्ड भनेको अब सात पुस्ता, यसो अब सात पुस्तादेखि कङ्ग्रेसले भोट हाल्दै आएको, उसैलाई हाल्छु होइन, त्यो राम्रो छ कि नराम्रो छ होइन।
यसैलाई हाल्ने।
त्यसको अर्थ के भन्दाखेरि त्यो क्यान्डिडेट राम्रो छ कि छैन, उसको ब्याकग्राउन्डको बुझ्न मान्छे चाहँदैन। सात पुस्तादेखि एमालेलाई भोट उसैले हाल्छु, यो खालको मेन्टालिटी छ क्या हाम्रो चाहिँ अहिले होइन। त्यसो हुँदाखेरि अब त्यो यो कङ्ग्रेसको गढ, यो एमालेको गढ भनेपछि हाम्रो चाहिँ भाष्य छ नि, त्यसरी इस्टाब्लिस भएको होइन। जेलाई हाल्दै आयो त्यसरी हाल्दै जाने, अगाडि पछाडि चाहिँ अब नसोच्ने र त्यसमा चाहिँ क्यान्डिडेट को हो, ब्याकग्राउन्ड के हो, पढ लेखेको छ कि छैन, सांसद हुन योग्य छ कि छैन भन्ने कुराको इनफ बहस पैरवी जनताको बिचमा पनि हुँदैन होइन। त्यो त हुनु पऱ्यो नि त। अनि त्यो क्यान्डिडेट छान्ने क्रममा पनि अब राजनीतिक दलभित्र पुरा बहस हुँदैन, को फिट छ, को ठिक छ त होइन, यो पोस्टको लागि हामी मध्येमा को ठिक छ त भन्ने किसिमको पूर्ण एउटा बहस हुनुपर्छ दलभित्र पनि। त्यो खालको हुँदैन। माथिल्लो तहको नेतृत्वले टपक्क टिपेर चाहिँ ठ्याक्क लाने चाहिँ कुरा छ। अझ के छ, त्यहाँभित्र त गुटबन्दी छ, मेरो गुटको र तेरो गुटको भन्ने किसिमको होइन। जस्तै अब कङ्ग्रेसको चाहिँ त्यो छान्ने क्रममा चाहिँ सबैभन्दा विलम्ब भयो नि होइन, 6 जना चाहिँ त्यसमा चाहिँ अब सिफारिस गरे पनि अब पछि अब कसैले अब देउबा भन्ने मेरो मान्छे लाग्छु भन्ने, अथवा शेखर कोइराला भन्ने हाम्रो मान्छे भन्ने किसिमको त्यो विलम्ब भएर त्यो निर्णय गर्ने अत्यन्तै गाह्रो भएको थियो होइन।
देउबा गुटको मान्छे।
अनि त्यसो हुँदाखेरि यो एउटा परिवेश छ हाम्रोमा चाहिँ अब यसमा। तर पनि अब यो 15-16 महिना जुन भयो नि, 15-16 महिना आम निर्वाचन सकेको 15-16 महिना भयो। अब यसमा अब कस्तो खालको चाहिँ अब जनताको अब सेन्टिमेन्ट के छ त्यहाँ चाहिँ होइन, अब त्यसमा पनि भर पर्ने कुराहरू छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि एकदमै अब चाहिँ भनेर चाहिँ त्यतातिर अब लागेको होइन, अब घन्टी बोकेर चाहिँ अब मैदानमा चाहिँ उत्रेको अवस्थाहरू छ। अनि अब कङ्ग्रेसको पनि अब छ क्यारे होइन,
कङ्ग्रेसको त पहिल्यै हारिसकेको मान्छे,
पहिल्यै हारिसकेको मान्छे हो त जो अब अहिले अब कङ्ग्रेसको खासै त्यहाँ अब त्यस्तो खालको देखिँदैन होइन।
79 सालमा हारे मान्छे।
त्यहाँनिर अब इलाम 2 मा कङ्ग्रेसको खासै प्रभुत्व यताउता चहलपहल अत्यन्तै कम चाहिँ देखिन्छ यसो हेर्दाखेरि होइन। अब एमालेको अब गढ त्यो चाहिँ फेरि होइन, अस्तिको त्यत्रो ठुलो गठबन्धन समेत अब एमाले जितेको कुरा हुनाले होइन, अब त्यसमा सुभाष चन्द्र नेम्वाङको अब लिगेसीलाई कसरी हेर्छ होइन, अब यसमा पनि भर पर्ने भयो एमालेको हकमा चाहिँ होइन। भनेपछि अब बाउ चाहिँ अब गएपछि अब छोराले चाहिँ बोक्नुपर्ने यो चाहिँ परिवारवादका कुराहरू पनि आरोप आएको छ होइन। अहिलेको पुस्ताले हो त्यो कुरालाई कति सहज रूपमा लिने हो होइन। यो चलिआएकै परम्परा हुनु चाहिँ हाम्रो कन्टेक्समा एमालेमा त झनै अब यो पुरानै परम्परा हो यो होइन। श्रीमती मर्दाखेरि श्रीमान, श्रीमान मर्दा केही हुँदाखेरि श्रीमतीलाई दिने, अब बाउ केही हुँदाखेरि छोरालाई दिने परम्परा यो परिवारवादमा एमाले फसेको अवस्था होइन। अब यो कुरालाई त्यहाँको चाहिँ अब जनताले अब त्यहाँको भोटर्सहरूले कसरी लिन्छ भन्ने चाहिँ अब कुराहरू छन्। र सँगसँगै अब माओवादी केन्द्रको त अब हुनै छैन होइन, क्यान्डिडेटै छैन, अब एमाले नै सहयोग गर्ने हिसाब किताबले अगाडि बढिसक्यो होइन।
माओवादीको भोट त त्यहाँ थिएन नि त पहिलेदेखि नै,
होइन, यसो अब 100-200 भोट त पक्कै पनि होला होइन। अब आफ्नै क्यान्डिडेट उठाए पनि आउने त्यति नै हो होइन,
अरूलाई जाँदा पनि त्यति नै जाने, त्यसले केही असर त नगर्ला, गरेको देखिँदैन नि त।
त्यति नै हो, त्यो 500 भोट भनौँ न होइन। त्यसले खासै त्यो एउटा गठबन्धनलाई अब यसो जोगाउने हिसाब किताब जस्तो पनि देखियो होइन।
त्यो आफूले नउठाउने कारण कि आफ्नो अस्तित्व हैसियतै नभएर त्यो गरेको पहिला थाहा छ त्यो कुरा।
ए
यो आउँदो चाहिँ अब 84 भन्छन् नि, अब मिसन 84, अब जुनसुकै 84 भए पनि चुनाव भएको खण्डमा होइन भएमा अब त्यो अब आउँदो आम निर्वाचनमा अब त्यो त्यहाँकै परिणाम अब माओवादी केन्द्रले भोग्ने हो भने अधिराज्य व्यापिने, किनभने उहाँहरूले गरेको जुन एउटा चिज देखायो नि उहाँहरूले होइन, चरित्र राजनीतिक चरित्र उहाँहरूले जुन देखाउनु भएको छ, देखाउने काम हो सत्तामा गइसकेपछि होइन।
मिसन 84 चरित्र
अनि त्यस कारणले यसको परिणाम त्यही हुने हो होइन।
मान्छे अहिले 30 कति 30 सिट छ माओवादीको होइन, 30 सिट 32 सिट 32 सिट 32 सिट पछाडि अब यो 84को निर्वाचन पछाडि चाहिँ त्यो घटेर
32 सिट, 32 होइन। त्यो एकदमै त्यो 49 सालको जुन संयुक्त जनमोर्चा भन्ने दल थियो पहिला पहिला चाहिँ 48 सालमा 9 सिट थियो त्यति बेला होइन। अनि त्यही दल चाहिँ पछि 52 सालमा चाहिँ युद्धमा घुमेको त हो नि, त्यही दल हो क्या। अब हामी संसदीय चाहिँ योबाट चाहिँ निक्ल्यौँ, अब हामी जे होस् बन्दुक चलाएरै हामी सत्ता कब्जा गर्छौँ, क्रान्तिको नाममा क्रान्ति गरेर हामी सत्ता कब्जा गर्छौँ भनेर गएको त हो नि।
क्रान्तिकारी क्रान्तिकारी
त्यही अवस्थामा फर्किन्छ अब आउँदो चाहिँ निर्वाचनमा त्यही 9 सिट क्या, भनेपछि 9-10 सिट, त्यही अब 40 साल 40 वर्ष हुन्छ करिब करिब त्यति बेला होइन, अराउन्ड 48 सालदेखि अहिलेसम्म कति 35-36 वर्ष त भयो नि त।
9-10 सिट
अब 12 वर्षमा खोला फर्किन्छ भन्ने चलन छ नि, ठ्याक्कै अब माओवादीको हकमा अब त्यो अब 40 48 होइन 35-36 वर्ष पछाडि फेरि त्यही अवस्थामा आउने अवस्था आयो, किनकि उहाँहरूको योग्यता र हैसियत त्यति हो क्या।
त्यति हो।
अहिले दुनियाँ गरेर ठेलेर चाहिँ 52 सालदेखि लगेर अहिलेसम्म दुनियाँ तिकडम गरेर अब क्रान्तिको नाममा मान्छे मार्ने सारा कुराहरू भयो होइन। 62-63देखि विभिन्न तिकडम गरेर थर्काएर धम्काएर होइन, अब चाहिँ रणनीतिक कुराहरू गरेर होइन, सबै अब शक्ति केन्द्रहरूलाई चाहिँ खुसी पारेर यताउता गरेर प्रचण्डले अहिलेसम्म त्यहाँसम्म तानेर ल्याएको हो। सधैँ त त्यो स्ट्राटेजी चल्दैन, आखिर जनता त जनतै हुन्छ, यथार्थ त यथार्थ नै हो, सत्य त सत्य नै हो फेरि होइन। भनेपछि अब 80 साल अब होइन 84 सालसम्ममा उहाँहरूको अब त्यो ओरिजिनल रूपमा चाहिँ उहाँहरू आइसक्नुहुन्छ।
84
यो चाहिँ एकदमै फ्याक्ट, यो देखाइसक्यो यो चाहिँ होइन।
लोप हुँदै जाने हो।
अहिले लोक यो कर्म छ कि अब काम नगरेर चाहिँ डिग्रेडिङ हुँदै जाने हो नि त, डिग्रेडिङ छ नि त काम नगरेपछि कि डेलिभरी दिनुपर्छ आफूले गरेको बाचा अनुसार होइन। अनि त्यसो हुँदाखेरि अब इलाम 2मा चाहिँ अब कम्पिटिसन भनेको त अब राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र अनि स्वतन्त्रहरू बिचमै हुने हो होइन।
माओवादी केन्द्र होइन, एमाले।
यता एमाले त्यसपछि एमाले त अब माओवादी केन्द्रले त सपोर्ट गर्ने भइहाल्यो, सिधिहाल्यो त्यो होइन, उहाँहरूको त अस्तित्वै छैन त्यहाँनिर।
अनि यो के अरे डाकेन्द्र सिंह थेगिम खुब अहिले चाहिँ नि हामीले भिडियो बनाउँदाखेरि कमेन्टहरूमा आइरहेको हुन्छ थेगिमजीले पनि जित्नुपर्छ भनेर, अनि हर्क साम्पाङले सपोर्ट गर्नुभएको छ।
त्यही हो।
के लाग्छ त डाकेन्द्र सिंहको स्थितिमा चाहिँ तपाईँको चाहिँ के छ,
होइन म अब मलाई चाहिँ के छ भन्दाखेरि अब कम्पिटिसन उनीहरूको भए पनि उनीहरूको बिचमा कम्पिटिसन चाहिँ बाहर दुनियाँ भए पनि अब जित्ने त अब डाकेन्द्रले नै होला भन्छु म।
किन के आधारले
किन भन्दाखेरि अब जनताको सेन्टिमेन्ट चेन्ज भएको होइन, पुराना दलहरूले अब नयाँ दल वैकल्पिक शक्ति भनेर आएको पनि रविको हालत देखिहाल्यो, सारा अब गृहमन्त्री भएर दुनियाँ गरेर सहकारीमा चाहिँ अब होइन मुछेका कुराहरूदेखि लिएर अब नागरिकता इस्यु राजधानी इस्यु सबै छँदैछन् होइन।
काम
यो कुरा चाहिँ नि नेपाली जनताले एकचोटि रियलाइज गर्नैपर्छ भन्छु म, अनुरोध समेत गर्छु कि यसमा चाहिँ। किन भन्दाखेरि जो आए पनि अब एउटै किसिमको परिवेश देखियो होइन, अनि नेतृत्वमा कि यो किसिमको रविमाथि अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जनताको ठुलो भरोसा थियो, मेरो पनि थियो क्या, युवाहरू छन् केही गरिहाल्छन् कि के हो, यो त यसलाई चाहिँ इम्पावर गर्नुपर्छ है भन्ने मेरो सोच थियो। पछिल्लो अवस्थामा जुन चाहिँ अब यिनको नागरिकता र राजधानी इस्यु समेतमा ठिक छ छोडिदिउँ होइन, यसमा यो सबैको छ, अब यो उहाँ नेपाली नै आखिरी फरक पर्दैन भनिसकेको त एक किसिमको त्यो किसिमको नेपाली सेन्टिमेन्ट गएको थियो। अहिले आएर फेरि के त सहकारीको कुरा आयो, सहकारीको कुरा त्यत्रो ठुलो चाहिँ होइन, यो त उहाँको मात्रै कुरा होइन, यो त अब त्यत्रो अरबौँ अरबको चाहिँ घोटाला भएकोदेखि लिएर अब 30-40 हजार मान्छे चाहिँ ठगिएको होइन, अब विभिन्न प्रकरणमा मुछिनु भएको छ होइन। अब संसदमा त्यत्रो लडाको मान्छे उहाँकै कारणले गर्दाखेरि सारा कुराहरू छन्, छानबिनै हुनु हुँदैन उहाँ आफै भन्नुहुन्छ होइन, छानबिन भएमा राजीनामा दिन्छु म चाहिँ भन्नुहुन्छ, अरूलाई चाहिँ सत्ताधारी दलहरू थर्काउनुहुन्छ, राजीनामा दिन्छु भनेको त सबै बाहिरिन्छु र सत्ता ढालिदिन्छु भनेको त हस्नुहोस् होइन।
सत्ता तहस नहस।
अनि के त अब गृहमन्त्रीले नि अब राजीनामा के अब उहाँको चाहिँ छानबिनै नहुने भन्ने हुन्छ लोकतन्त्रमा, यो के हो त यो होइन, प्रश्न यो हो नि त। आफू निर्दोष छु भन्नुहुन्छ उहाँले कि फेरि निर्दोष छु म, मेरो केही छैन भन्नुहुन्छ, सम्पूर्ण डकुमेन्टदेखि लिएर सारा अब कुराहरू देखिएको छ। अहिले भएको त्यो पुलिसको चितवनको त्यो प्रतिवेदनले पनि त्यो कुराहरू देखियो होइन, जुन अनुसन्धानबाट आएको सरकारी वकिलको कार्यालयमा 28 जनाले चाहिँ अब प्रतिवादी अब अभियोग लगाइएको छ, त्यसमा रवि लामिछानेले पनि स्पष्टसँगले अब 2 करोडको चाहिँ लेनदेन भएको होइन भन्ने कुरा देखेको छ। तर रविलाई के गर्यो, अभियोगमा चाहिँ गरेन, नाम मात्रै लियो, त्यहाँ चाहिँ त्यहाँ देखाएको छ, सारा कुराहरू छन् होइन। अनि यस्ता यस्ता कुराहरू छन् र स्वार्थबाजी नै चाहिँ अब पदमा चाहिँ अब उहाँ जानु खोज्नुभयो। अहिले त पुष्टि भयो नि त, रहस्य त थाहा भयो नि त, उहाँको मुछेकै रहेछ होइन भने त चितवनको त हिजो आएको त्यो प्रतिवेदन जुन छ प्रहरीको चाहिँ अनुसन्धानको प्रतिवेदन आउट भयो, त्यो अनुसार अभियोग पत्रहरू तयार भएको छ होइन। सामान्य चाहिँ अब अरूको आदेशमा चाहिँ पैसा जम्मा गर्ने कर्मचारीदेखि सहितलाई 28 जनाले पक्राउ होइन, त्यसलाई अहिले पक्राउ गरेको अवस्था छ होइन। रवि झिके गृहमन्त्री भएकै कारणले चाहिँ अनुसन्धान आउनु नहुने नाम छ त त्यहाँनिर, अभियोग किन लागेन, विपक्षी किन बनाएन भन्ने प्रश्न छ नि त। तर स्पष्टसँगले के देखियो होइन, यसो होइन, स्पष्टसँगले त्यो त अहिले त आइजिबीले ल एक किसिमको प्रभावमा के गरेर बोल्नुभयो, त्यसलाई मानौ एकछिनको लागि।
आइजिपीले नै अब उहाँको त मुद्दै लाग्दैन भनिदिनु भयो त।
तर अहिलेको प्रतिवेदन त देखायो नि त, के त्यो प्रतिवेदन चाहिँ त्यत्तिकै आएको हो र त, हावामा चाहिँ लेखेको होला र त्यो हो, पुष्टि भयो त त्यो कुराहरू।
उहाँ संलग्न भएको पुष्टि चाहिँ भयो।
हिजो कान्तिपुरले पब्लिस गरेका कुराहरू, सही छाप गरेका कुराहरूदेखि लिएर
फेरि उहाँको बारेमा पुष्टि भएको समाचार फेरि कान्तिपुरले मात्रै हाल्छ क्या फेरि।
भनेपछि सबैतिर आउँछ प्रायः, किनकि अब कान्तिपुरलाई पहिला सोर्स हुन्छ त, कसले हाल्ने, अब सोर्स सोर्सले हाल्ने त हो नि, उहाँहरूसँग इन्फर्मेसनको होला, इन्भेस्टिगेटिभ त्यहाँभित्र पनि एउटा ब्रान्च होला।
सोर्स क्या।
पत्रिका भनेको त त्यो हो नि त होइन, पत्रिका भनेको त एउटा चाहिँ लेख्ने मात्रै, सुनेको भरमा लेख्ने होइन, त्यहाँभित्र चाहिँ अब अनुसन्धान गर्ने छुट्टै किसिमको टिमहरू होला, गोप्य स्रोतहरू होला, उहाँहरूको पनि एक्सेस होला नि त, त्यसरी आउनु थियो नि त्यो त होइन। त्यसरी उहाँले फर्स्ट पब्लिस गरिदिनुहुन्छ, गर्छ कान्तिपुरले, किनकि उसको रिसोर्स छ, सोर्स अफ इन्फर्मेसन छ नि त उनीहरूसँग होइन। अनि यसरी मुछिसकेपछि अब यो कुरा पनि चाहिँ मैले यो भन्नु खोजेको के भन्दाखेरि अब घन्टीलाई पनि सबक सिकाउनु पर्छ कि होइन। हावातालमा एक किसिमको लहरमा आएर नेपाली जनताले कहिलेसम्म चाहिँ यस्ता यस्ता मान्छेहरू बोकिरहने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको अब सबै मान्छेहरूले नराम्रो नभनौँ होइन, अब एटलिस्ट अब लोकतन्त्रमा के हुन्छ भने जो जो मुछिएको छ नि होइन, रवि होस् कि प्रचण्ड अथवा खड्ग जोसुकै होस् न होइन, सत्ताको नजिक भएको आसेपासे सबै भनेपछि अब सत्ताको चाहिँ नजिक बस्ने जोसुकै होस्, सत्तामा पावर जोसुकै होस् न, एउटा खरदार र मुखिया किन नहोस् होइन, अब आरोप लागिसकेपछि पुष्टि गर्नुपर्छ, क्लिन चिट लिनुपर्छ क्या त्यो चाहिँ होइन। त्यो त लोकतन्त्रको मिनिमम मान्यता हो नि त। भनेपछि यस्ता यस्ता मान्छेहरूलाई कहिलेसम्म बोकिरहने नेपाली जनताले, कहिलेसम्म लहरमा चाहिँ कहिलेसम्म आश गर्दै हिँड्ने कि आश, यसले कहिलेसम्म चाहिँ जुन हिरोइजम खोजिरहने कि हामीले होइन, प्रश्न हो नि त। त्यसो भन्दाखेरि यो मैले भन्नु खोजेको इलामेली दुईको जनताले यो कुरा चाहिँ स्पष्टसँगले रियलाइज गर्नुपर्छ, भोट हाल्नुभन्दा अगाडि रियलाइज गर्नु पऱ्यो क्या, कस्तो मान्छे को को के हो होइन, सत्य तथ्य के हो होइन। हो त नि, यो त गृहमन्त्री भएको मान्छेको त छानबिन त हुनु त पर्छ, आरोप त लागेको छ त होइन। स्वार्थबाजी चाहिँ पद चाहिँ मन्त्रालयमा किन लग्यो त्यसको हेड बनाएर भन्ने चाहिँ प्रश्न त हामीले सोच्नु पऱ्यो नि त। अथवा रवि लामिछाने आफैले ठिकै छ ल गरौँ त भनेर किन अहिले ओपनली चाहिँ अब च्यालेन्ज गर्न सक्नु भएन? गरेको छानबिन संसदीय समिति बनाऊ भने राजीनामा दिन्छु भन्ने त धम्की होइन त। उहाँ आफैले के गर्नु पर्थ्यो त्यो त काङ्ग्रेसलाई चुनौती गर्नु पर्यो अथवा सत्तालाई छानबिन गर ल होइन, जस्तो सुकै बोल्छ न्यायिक निरूपण न्यायिक आयोग बनाऊ, नागरिक समाज बढाउँ त ल, 21 सदस्य बनाऊ ल, म तयार छु, बाहिर बनाऊ, संसदीय किन होइन, शक्तिशाली नागरिक आयोग बनाऊ ल मेरो लागि चाहिँ भनेर चाहिँ त्यो चुनौती गर्न सक्नु पर्थ्यो एउटा कुरा।
छानबिन गर भनेर।
त्यो गरेको भए त त्यो फाइदा कसलाई हुन्थ्यो? नेपाली जनतालाई पनि हुन्थ्यो, एउटा सिस्टम बस्थ्यो, रवि आफैलाई फाइदा हुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि फाइदा हुन्थ्यो। यो किन गर्नु सकेन त भन्ने प्रश्न के नेपालीले उठाउन नपाउने? र उहाँको अन्धभक्तहरू जति पनि हुनुहुन्छ अथवा उहाँको कार्यकर्ताहरू होइन, अथवा उहाँको चाहिँ कोर टिमले सम्म त्यो प्रश्न उठाउनुपर्छ, पार्टीभित्रै प्रश्न उठ्नुपर्छ। यो त तपाईँको कारणले गर्दाखेरि हाम्रो यो पार्टी पनि ध्वस्त हुन लाग्यो है भनेर कुरा उठ्नु पर्दैन, त्यो कुरा प्रश्न त यो पो त। तर त्यहाँका साथीहरूले उहाँलाई बोकेको अवस्था छ, बोकेर हिँडेको, कोही चुइक्क बोल्दैन, अथवा उहाँहरूको कोर टिम नै मुछिएको अवस्था छ होइन, 4-5 जना कति हिजो चाहिँ त्यो त आएको छ नि त बाहिर होइन, छन् छन् छन्।
श्रम मन्त्री लगायतका पनि सहकारीमा चाहिँ संलग्न भएको भन्ने कुरा आयो।
अब अहिलेको श्रम मन्त्री समेतको होइन उहाँको नाम आएकै हो, त्यो पनि छानबिनको विषयवस्तु हुनुपर्छ होइन।
सहकारी
भनेपछि उहाँहरूको मात्रै होइन कि त्यो सम्पूर्ण सहकारी सम्बन्धी जति पनि इस्युहरू छन् होइन अहिले चाहिँ समग्रमा, अब त्यसलाई समेत छानबिन गर्नुपर्छ। जनताको दुःख गरेर जम्मा गरेको पैसा त फिर्ता हुनु पऱ्यो नि त, जनता कहिलेसम्म पीडित भएर भन्ने कुरा छ नि त। यो कुरा त अब उहाँहरूको चाहिँ अब हार्डकोर कार्यकर्ता अन्धभक्तहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि रियलाइज गर्नुपर्छ, उहाँहरूको आफन्तको पैसा पनि फसेको होला काहीँ न काहीँ होइन, रवि मुछेकै सकेर पनि अरू कुनै सकेर फसेको होला होइन। आफ्टर हामी त जनता हो नि त, भोटर्स हो नि त होइन, गर्ने त कसैले पनि होइन रहेछ नि त। अनि यो कुरा रियलाइज गरेर एकदम रासनल तरिकाले चाहिँ क्षेत्र उहाँ चाहिँ त्यो इलामको क्षेत्रमा नेपाली त्यहाँका जनताले चाहिँ भोट गर्नुपर्छ, सोच्नु हजार पटक सोच्नुपर्छ।
यो कुराले धेरै एफेक्ट गर्ने भयो।
यसो होइन, घन्टीलाई जिताउने कि नजिताउने, घन्टीलाई नै किन दिने त किन नदिने भन्ने कुरो क्लियर हुनुपर्छ। रवि एउटाले हेरेर हुँदैन, घन्टीमा जो मान्छे उठेको छ नि त्यो ऊ पनि पूर्व माओवादी होइन, मिलन लिम्बु पूर्व माओवादी अब होइन, अब स्वतन्त्र त होइन नि त, पूर्व माओवादी मान्छे, अब उहाँको के हो कसो छ यो कुराहरू पनि हेर्नु पऱ्यो।
मिलन लिम्बु
यङ भनेर हुँदैन, उहाँको चाहिँ वैचारिक धारणा के हो त्यो पनि बुझ्नुपर्छ, सारा कुराहरू छन् होइन। र उतापट्टि अब एमालेको त वंशवादको मैले कुरा गरिसकेँ होइन, सुवाङ नेम्वाङको कुरामा। अब त्यसमा पनि चाहिँ अब उहाँ यङ छ, अब क्यापेबल अथवा चाहिँ अब होइन नेतृत्व गर्न सक्ने क्षमता नै भए पनि होइन, उहाँले बोक्ने के हो, एमालेकै पुरानो चाहिँ बोक्ने एमालेकै आइडियोलोजी बोक्ने हो, ओलीकै इसारामा चल्ने हो होइन। ओलीको एक पक्ष एक सूत्री भिटोबाट आएको मान्छे उहाँ होइन, कुनै टिकट पार्टीमा कुनै बहस भएन कसलाई होइन।
टिकट पाएर पार्टीभित्र के के आधारले दिए त ओलीले टिकट चाहिँ?
अब त्यो त भिटो त्यो सुभाष नेम्वाङको छोरा भएको कारणले दिएको नि।
किन
त्यहाँ चाहिँ अब 40 त्यही त त्यो अब ब्ल्याकमेलिङ, सेन्टिमिटर ब्ल्याकमेलिङ त्यो चाहिँ होइन, त्यो जनतामा त्यो छ नि त उनीहरूको त।
सेन्टिमेन्ट भोट आउँछ भनेर? ए
हामी त इमोसनल छौँ, मान्छे को कसरी आएको भनी हेर्दैनौँ हामी। ओहो ठिकै छ नि, उहाँको बुबा भर्खरै बित्नु भएको, ओहो बिचरा भनेको त त्यो सेन्टिमेन्टतिर हामी जान्छौँ नि त यो त होइन। चाहिँ 5 करोडको गाडीमा चढ्ने चाहिँ नेताहरू पनि भोट माग्दाखेरि नाको खुट्टा हिँडेको देख्छु नि, चप्पल लाएर हिँडेको। हाम्रो नेता यस्ता चाहिँ अब चाटुकारहरू छन् क्या, चाटुकार भन्छ नि, दुःख गरेर आएको जस्तो चप्पल पड्काउँदै हिँडेको, ओरिजिनल रूपमा झरेको क्या, हिजो चप्पलै पड्काएर आएका हुन्।
दुःख गरेर आएको देखाउने। चुनाव बेला चाहिँ ओरिजिनल झऱ्यो,
चुनावको बेला फेरि अब त्यो 4 करोडको गाडी छोडेर अनि त्यहाँबाट अनि त्यो चप्पल पड्काउँदै खलखली पैसा गरेर चाहिँ अनि अब जनताको घर यसो यसो गोही टोपल यस्तो देखाउँछन् नि, अब यही हो, यही त हो नि कुरो।
खलखली पसिना गर्दै।
भनेपछि अब सुभाष नेम्वाङको छोरा अब त्यो सुवाङ नेम्वाङ होइन, उहाँ जतिसुकै यङ होस् क्यापेबलै भए पनि त्यो त के छ, एक सूत्रै त भिटोबाट आएको होइन। सुभाष नेम्वाङ चन्द्रको उसको नेम्वाङको छोरै भएको कारणले चाहिँ पाएको हो नि त। 40औँ वर्षदेखि एमालेको चाहिँ अब त्यहाँ चाहिँ झन्डा बोकेका कार्यकर्ता पनि थियो होला, क्यापेबल त पक्कै पनि थियो होला त्यहाँ होइन। अब त्यो हामीले यसरी हेर्नु पऱ्यो हो त्यो कुराहरूलाई होइन। उहाँले चाहिँ अब जति गरे पनि यङ जति डाइनामिक भने पनि के छ, एमालेको त्यो साँघुरो एक किसिमको आइडियोलोजी छ नि होइन, त्यो छ नि, त्यो किसिमको साँघुरो दलीय सोचबाट बाहिर ननिक्लेको, राष्ट्र भूगोल नसोच्ने, दलमाथि गएको आफै खानुपर्ने लाउनु पर्ने, नेतृत्वले नै खानुपर्ने होइन। अस्ति ओलीले बोल्नु पनि कता हो, अब अझै 20 वर्ष कसैले चाहिँ आँखा नलाए हुन्छ म आफै खान्छु। अब त चाहिँ कपाल पनि कालो हुनु लाग्यो, दाह्री जुङ्गा पनि कालो भएर आइरहेको छ, मेरो स्वास्थ्य एकदमै ठिक भयो, कसैले आँट नगरे हुन्छ, मै हो होइन।
कपाल भर्खर पलाउँदैछ मेरो भन्नुभयो। त्यो कसलाई भन्नु?
होइन त्यो त अब आफ्नै त्योभन्दा पछाडिको जो जो अब त्यो गुटबन्दी जसले दाबी गरिरहेछ उहाँको ठाउँ लिने प्रयासहरू भइरहेको होला। विद्यादेवी भण्डारी राष्ट्रपति भएर रिटायर भए पनि त्यहाँ उहाँको छुट्टै गुट छ होइन, अहिले बहुमत छ त्यहाँ उहाँको चाहिँ होइन, 51% छ होइन।
गुट बनिसक्यो एमाले भित्र
अनि हो यो यस्तो यस्तो किसिमको कुरा। अनि अथवा चाहिँ अब वाम एकताको कुरा छ, झलनाथ खनालजी माधव नेपालहरू पनि अब होइन एमाले बनाउने उहाँहरू पनि हो नि त, सधैँको लागि बाहिर गएको होइन नि त, केही कारणले पो बाहिर बसेको छ त।
फेरि आउने।
त्यहाँ चाहिँ भित्र फर्किने प्रयासहरू होला, भित्र केही उहाँले बुझेर त्यो खालको कुरा गरेको भनिसकेपछि अनि यस्तो खालको अब सोचहरू भएको चाहिँ अब त्यही आइडियोलोजी बोक्ने हो नि एमालेको जुनसुकै त्यहाँ चाहिँ कार्यकर्ता, जुनसुकै अब त्यहाँ चाहिँ के जुनसुकै चाहिँ अब त्यहाँ चाहिँ क्यान्डिडेट भए पनि त्यही आइडियोलोजी बोक्ने त हो नि। 35-40 वर्षदेखि के दियो होइन एमाले के दियो 35-40 वर्षदेखि, अथवा चाहिँ नेपाली कङ्ग्रेसले के दियो, र रवि कोइलीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हालत के छ त, यसको चाहिँ हेड भएर चाहिँ हिँड्ने नेतृत्वले कस्तो खालको व्यवहार छ त होइन। त्यो सम्पूर्ण कुरालाई चाहिँ इलामेली जनताले चाहिँ के गर्नु पर्यो, गम्भीर रूपमा चाहिँ विश्लेषण गर्नु पर्यो। अन्धभक्त र घन्टी भनेर घन्टीमै अथवा चाहिँ सूर्य भनेर सूर्यमै, रुख भनेर रुखमै भोट हाल्ने होइन। क्यान्डिडेट कस्ताको सबै एक ठाउँमा राख्नु पर्यो, कति क्यान्डिडेट 15-20 जना कति क्यान्डिडेट छन् स्वतन्त्र सहित होइन, सबैले राख्नु पर्यो। र पुरानोहरूले कति के छ त, किन यो देशलाई यो अवस्थामा पुर्याउने को हो, किन यो भयो त होइन भन्ने कुरा गम्भीर समीक्षा गर्नु पर्यो। सँगसँगै अहिलेको अब वैकल्पिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको नि अब यो समीक्षा अहिलेको परिवेशमा समीक्षा गर्नु पर्यो त्यहाँको जनताले। अनि मात्रै गम्भीर भएर सोचेर रासनल तरिकाले लोजिकल ढङ्गले भोट हाल्नुपर्छ होइन। र त्यसो हुँदा यो पुरानो पार्टीहरूले के गर्नु पर्यो, बढाउनुपर्छ।
बढाउनु भयो भनेपछि अहिलेको पहिचानवादी अथवा डाकेन्द्र सिंह थेगिम लगायत अन्य जो पनि छन् स्वतन्त्र रूपमा उठेका पार्टीभन्दा बाहिरको मान्छे, सङ्गठन जसको छैन,
पार्टीभन्दा बाहिरको अन्धभक्त नबनौँ कुनै पनि दलभित्र, घन्टीलाई समेत अन्धभक्त नबनौँ।
तिनलाई जिताउनु पर्यो।
यो चाहिँ जो अन्धभक्त हुनुहुन्छ नि त्यहाँ चाहिँ होइन भोट हाल्न लागेको अथवा जुन घन्टी घन्टी भनेको किसिमको रवि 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 त भगवान् हो भनेर गइरहेछ नि, त्यसको चाहिँ ब्याकग्राउन्ड होइन। म रविको चाहिँ समर्थक पनि होइन, विरोधी पनि होइन, म त सत्य बोल्ने मान्छे, मैले सत्य यो चाहिँ विश्लेषण गरिदिएको मात्रै। हामीले कहिलेसम्म मान्छेहरू यस्ता मान्छेहरू बोकिरहने नबुझिकन हावातालमा, यी चाटुकारहरूले कहिलेसम्म बोकिरहने भन्ने प्रश्न छ नि त। अनि जनताको आँखा खोल्नु पऱ्यो, खोलिनुपर्छ होइन। र अझ अहिले त मेरो के छ भने जनता पनि एकदमै अब नबुझ्ने खालको भयो होइन। जुन शक्तिले यो मुलुकलाई यस्तो यस्तो अवस्थामा पुऱ्यायो, जुन व्यक्तिले पाँच पाँचचोटि चाहिँ सांसद हुँदा, पाँच पाँचचोटि प्रधानमन्त्री हुँदा पनि जुन व्यक्तिले केही गरेन त्यही मान्छेलाई हामी भोट हाल्छौँ नि होइन। त्यो अब जनता पनि दोषी हो कि नि त होइन। र म त यस्तो भन्छु कि अब यहाँ डेमोक्रेसी अथवा लोकतन्त्र चाहिँ सस्टेन हुनको लागि, डेमोक्रेसी लोकतन्त्र जुन छ भन्ने कुरा सस्टेन हुनको लागि, यसलाई फ्लाउरिस गर्नको लागि त नि 60 लाख नेपाली जनताको माइन्ड चेन्ज गर्नुपर्छ। तर त्यो कसरी गर्ने, त्यो चाहिँ पार्टीको कब्जाबाट बाहिर निकाल्नु पर्यो।
60 लाख।
पार्टीभित्रको साँघुरो जुन उनीहरूले चाहिँ ब्ल्याकमेलिङ अथवा के भन्छ त्यसलाई, ब्रेन वासिङ गरिदिएको छ नि एक किसिमले होइन।
त्यो भोटर्स, त्यो कार्यकर्ताहरूलाई चाहिँ के गर्नु पर्यो, स्वतन्त्र बनाउनुपर्छ, स्वतन्त्र थिङ्कर बनाउनुपर्छ, कन्स्ट्रक्टिभ थिङ्कर बनाउनुपर्छ। कसरी यो त्यो कुराहरू हामी त्यतापट्टि लागेन भने हाम्रोमा डेमोक्रेसी यो सस्टेन हुँदैन, यो यसरी नै चलिरहन्छ, यहाँ राजनीतिक स्थिरता पनि हुँदैन। 50 देखि 60 लाख मान्छेले न्युट्रल बनाउन सक्नु पर्यो ताकि त्यो चाहिँ निर्णायक मत होस् क्या। यस्तै एउटा चाहिँ ठुलो अभियान चाहिँ अब ल्याउनुपर्छ, अनि मात्रै हुन्छ। किनभने यो पछिल्लो अवस्थादेखि त नो not again भनेको थियौँ, हामीले पनि स्वतन्त्र क्यान्डिडेट चुनौती गऱ्यौँ, तर भोट त फेरि त्यही पुरानो नै गयो होइन, पुरानो जित्यो, जनताले विरोध गरे, यिनीहरूको काम छैन, देश बेचुवा भ्रष्टाचारी भने, तर भोट त फेरि त्यसैले हाले।
पुरानले जिते।
भनेपछि कारण के हो त, के या डिफेक्ट के छ, के कुराले यहाँ चाहिँ फङ्सनिङ भएको छैन भन्ने प्रश्नहरू पनि हामीले गम्भीर रूपमा यो समीक्षा गर्नुपर्ने अवस्था आएको छ।
कारण चाहिँ के हुन सक्छ तपाईँको विचारमा?
अब कारण भनेको त अब यो मुख्य कुरा भनेको जनतामा चेतना नै भएन। डेमोक्रेसी के हो, लोकतन्त्र भनेको के हो, फेडरलिजम भनेको के हो, एउटा प्रधानमन्त्रीको रोल के हुन्छ होइन, संविधान किन बन्नुपर्छ, राइट टु भोट भनेको के हो, भोट किन हाल्नुपर्छ, कस्तो मान्छेलाई हाल्नुपर्छ, भोटको महत्त्व के छ, एउटा सांसदको चाहिँ रोल के हुन्छ इलेक्टेड भएर गइसकेपछि, टेरिटोरी, भूगोल, सभ्यता र संस्कार के हो, इतिहास के हो, यो कुरामा हामीले चाहिँ ज्ञान नदिएर प्रजातन्त्र आयो यही हो भन्नु सिद्धाइदियो, बोल्नु पाउने, गाली गर्नु पाउने, भोट हाल्नु पाउने, यही हो डेमोक्रेसी।
भन्यो सर्टकट।
अब भनौँ त्यो सिद्धियो। अरू यसका विभिन्न चाहिँ आयाम चाहिँ अब यो त कम्प्लेक्स प्रोसेस हो नि त डेमोक्रेसी भनेको त होइन, एकदमै यसको त यो विभिन्न आयाम र पाटाहरू छ। हामीले त्यतापट्टि चाहिँ अब कसैले पनि गरेनौँ, न स्कुलमा पढायौँ, न कलेजमा पढायौँ, न त स्वतन्त्र विद्यार्थी युनियन भन्नेहरूले गरे, न चाहिँ अब दलभित्र नै त्यो भयो। इन्टरनल डेमोक्रेसी पनि मरेको अवस्था भयो। कार्यकर्ता भनेको दास हो, वरिपरि घुमिरहोस्, नेताहरूलाई खुसी पार्ने एउटा चाहिँ परिपाटीतिर गयो। कन्स्ट्रक्टिभ एउटा डायलग बेसिसमा त्यहाँ चाहिँ अब त्यो इन्टरनल डेमोक्रेसी भन्छ, त्यो पनि कुनै पनि दलमा चाहिँ के भयो, फ्लाउरिसै भएन होइन। भनेपछि एउटा पार्टीको कार्यकर्ता नि, यो हरेक कार्यकर्ता भविष्यको चाहिँ लिडर हो क्या वास्तवमा। त्यो त्यसरी त्यसलाई स्कुलिङ गरेर चाहिँ अगाडि बढाउनु पर्यो। क्वेसन गर्न हामीले छोड्यौँ होइन। आफ्नो दलभित्र आबद्ध भएको जो मान्छे छ नि, त्यसले गल्ती गर्यो भने के गर्यो, त्यो चाहिँ हजार खुन माफ होइन, त्यो त ठिक छ नि एकदम, उहाँ हामी कहाँ गल्ती गर्नुहुन्छ उहाँले भन्ने किसिमको। अहिले रविको हकमा त्यही त छ नि, रविले कहीँ गल्ती गर्छ भन्ने किसिमको चाहिँ भाष्य तयार भएको छ। खडक बर्चौलीले कहीँ गल्ती गर्छ भने एमाले भित्र छ होइन, गल्तीभित्र आफूले रियलाइज भए पनि बाहिर बोल्न नसक्ने अवस्था आयो, बाहिर कसैले प्रश्नै गर्न नसक्ने अवस्था क्या होइन। सुवाङ नेम्वाङले किन भोट टिकट, उहाँको हैसियत के छ पार्टीभित्र भनेर प्रश्न कसैले उठायो? हो यो हैसियत भएको नेतृत्व त्यहाँ चाहिँ कार्यकर्ता चाहिँ नेताहरू चाहिन्छ त्यहाँभित्र, कसैले प्रश्न गर्यो त्यो कुराहरू होइन? अथवा चाहिँ रविले जब उसलाई त्यो लिम्बूलाई उठाएको छ, नाम के अरे उहाँहरू मिलन लिम्बूलाई उठाउने कुरा हिजोको चाहिँ माओवादीको पूर्व कार्यकर्ता कुन आधारमा के हो सम्बन्ध, हिजो सँगै काम पत्रिका अथवा टिभीमा काम गरेको चाहिँ सहपाठीकै आधारमा उनीहरूलाई दिने के हो यो भनेर त्यहाँभित्र कसैले प्रश्न उठायो होइन?
मिलन
रविजीले के गर्नुभयो, एक भिटो प्रयोग गरेर चाहिँ आफै निर्णय गरेर चाहिँ ट्याक्कै अब उसलाई दिनुभयो होइन। प्रश्न यो छ नि त। भनेपछि त्यहाँभित्र यस्तो यस्तो किसिमको प्रश्न हुनु पऱ्यो, डिबेट हुनुपर्छ त्यहाँभित्र पनि, र जनता पनि अब प्रश्न गर्न लायकको हुनुपर्छ होइन। त्यो त चेतनाको कुरा छ, डेमोक्रेसी भनेको त चेतना रहेछ नि त। मुलुक चाहिँ अब संविधान कानुन चल्नु नचल्नु भन्ने कुरा नि कसरी चल्छ चल्दैन भन्ने कुरा कहाँबाट आउँदो रहेछ, यो जनचेतना, जनताले प्रश्न गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ प्रश्नबाट आउँदो रहेछ क्या। त्यसो हुँदा 50 देखि 60 लाख जस्तो मान्छेको चाहिँ हामीले चाहिँ यो माइन्ड चेन्ज परिवर्तन गराउनुपर्छ, मुक्त गर्नुपर्छ। जुन दास एउटा मनोग्रन्थि छ नि होइन, दलभित्र चाहिँ जकडेर बसिया छ नि होइन, भनेपछि अब हो त त्यहाँबाट चाहिँ बाहिर निक्लेर स्वतन्त्र गर्नुपर्छ, फ्री गर्नुपर्छ। त अब त्यो खालको एउटा अभियान ल्याउनुपर्छ। र इलाम 2 को कुरामा चाहिँ के छ भन्दाखेरि मैले भने पुरानोहरूलाई यी अब यो अहिले मैले गरेको कुराहरूबाट चाहिँ होइन, यो मैले गरेको कुराहरूको आधारमा चाहिँ उनीहरूको चाहिँ मेजर गर्नुपर्छ होइन, त्यसैको आधारमा चाहिँ भोट हाल्नुपर्छ।
सबक सिकाउनु पर्यो।
भोट किन हाल्ने भन्ने प्रश्न गर्नु पर्यो। सुहाङ नेम्वाङलाई किन भोट हाल्ने होइन, अथवा अर्कोलाई किन भोट हाल्ने, घन्टीमा किन भोट हाल्ने भन्ने चाहिँ हामीले प्रश्न गर्नु पर्यो होइन। नेतृत्व ठिक छ कि छैन होइन, त्यो पार्टिकुलर क्यान्डिडेटको हैसियत के छ, त्यो पार्टीको उद्देश्य के छ, यसको नेतृत्व के केमा मुछिएको छ होइन, त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले विश्लेषण गरेर चाहिँ भोट हाल्नुपर्ने हुन्छ। त्यसो हुँदा 35 वर्षदेखि यो देश यो मुलुक जुन अवस्थामा छ अहिले, 35 वर्ष भयो नि होइन, 35 46 सालबाट यो अवस्थामा बस्नै यस्तो राम्रो मुलुकलाई होइन बस्नै नहुने खालको बनाउने को त एमाले, कङ्ग्रेस, माओवादी। अनि पछिल्लो अवस्थामा वैकल्पिक शक्तिको रूपमा उदाएको अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हैसियत अहिले छताछुल्ल भयो होइन, धोती खुस्कियो होइन, बाहिर आइसक्यो नि त यो कुरा त। रविजीको जुन क्रियाकलाप सारा कुराहरू अब संसदमा सहकारीको कुरा सारा कुराहरू होइन आइसक्यो नि त बाहिर। भनेपछि उहाँहरू पनि एउटै हो होइन।
नाकको नाडी भाँच्ने अब चाहिँ पुरानो नोनै टकेन भनेर भाषण गरेर हिँडेर चाहिँ अब हिजो भोट बटुलेको, अहिले फेरि त्यस्तै व्यक्तित्व शक्तिको चाहिँ अब के छ टेको बनेर, सत्ताको टेको बनेर, सबैभन्दा ठुलो सत्ताको टेको बनेर चाहिँ हिँडिसकेपछि उहाँहरूको हैसियत कहाँदेखि कहाँ पुग्यो त होइन। अनि यस्तै यस्तै कुराहरूमा चाहिँ अब जनताले विश्लेषण गर्नु पर्यो। र नयाँ वैकल्पिक शक्ति पनि अत्यन्तै पुरानो भइसक्यो होइन, पुरानै मार्गमा गयो चाहिँ होइन। अब रविजी प्रचण्ड ओलीको चाहिँ सँगै सती गइसक्नुभयो होइन। म त भन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टी एमालेमै चाहिँ विलय किन नगराउने, किनकि कुनै छुट्टै आइडियोलोजी केही पनि छँदै छैन होइन। न कम्युनिस्ट न यता चाहिँ अब कङ्ग्रेस जस्तो त्यो बिचको होइन, एउटा चाहिँ त्यो भिरमा झुन्डेको चाहिँ चिन्ह जस्तो भयो कि यो चाहिँ केही पनि छँदै छैन। राष्ट्र निर्माणको कुनै आधार छँदै छैन। भविष्यमा बन्दै जाला यो कुराहरू, तर त्यो बन्ने छाट पनि देखिँदैन।
उनीहरूले त पछिल्लो समय त्यो सार्वजनिक गरेको दस्तावेज पनि ठिक छैन।
होइन, छैन छैन, उहाँहरूको नेतृत्वको सोच अनुसार त त्यो केही पनि भविष्य बाटोमा पनि आउँदैन कि त्यो चाहिँ होइन। त्यो अनुसारको सोच अहिले नै सत्तामा जानुपर्ने के हतार थियो र होइन। मिसन 84मा लागेको चाहिँ यो साथीहरू हिँडिरहेको थिए भनेपछि मिसन 84मै लागेर जनताको ज्याप्रति बुलुन्द भएर प्रतिपक्षले आज उठाएको भए के हुन्थ्यो, गृहमन्त्री किन चाहियो त भन्ने प्रश्नहरू छ नि त होइन। यो कुराहरू पनि इलाम 2 का जनताले सोच्नु पर्यो। र सँगसँगै यो सबै नयाँ वैकल्पिक शक्ति भनेको नि अत्यन्तै पुरानो भइसकेको, पुरानो शक्ति बिग्रिनुलाई 35 वर्ष लाग्यो। यो अवस्थामा चाहिँ धोती खुक्सुन जुन ढुटोपिठो भयो नि अहिले आएर त होइन, यो राष्ट्र झनै विघटन गरेर असफलतिर लग्यो नि त होइन। र सँगसँगै अब यो राष्ट्रिय स्वतन्त्र पार्टी त भर्खरै इस्टाब्लिस भएको, यसलाई त 2 वर्ष पनि लागेन त्यो लेभलमा पुग्नलाई, स्खलन हुनको लागि होइन। अनि त्यस अर्थमा यो पुरानो शक्ति सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी सम्पूर्णलाई चाहिँ के गर्नु पर्यो, त्यहाँबाट चाहिँ बढार्नुपर्छ, अहिले सबक सिकाउनुपर्छ।
बढाउनु पर्यो
मैले
भनेपछि इलाम 2 को रिजल्टले, नतिजाले चाहिँ अब मिसन 84मा कस्तो खालको मनस्थिति बन्दैछ भोटर्सहरूको भन्ने पनि देखाउला नि त फेरि।
अब यसले खासै अब यो अब 84 भनेको त एउटा लामो समय हो होइन, मध्यवधि भएमा बाहेक बिचमा अब मध्यवधि हुने चान्सेस त अब अत्यन्तै कम छ, गर्नु हुँदैन होइन। तर अब 84 भनेको लामो समय हो। त्यसो हुँदाखेरि खासै अब यसले मिसन 84को जुन 84 सालको चुनावलाई यसले थोरै इन्डिकेटर एउटा भए पनि यसले प्रभाव यसले केही पनि यसले चाहिँ यो इन्डिकेट गर्दैन, किनकि राजनीतिमा 24 घन्टा पनि लामो समय हुन्छ राजनीतिमा है। जस्तै उदाहरण दिन्छु, रामायण हामी नेपाली जनता हामी सबैले हेरेको छौँ। भगवान् रामचन्द्र चाहिँ भोलिपल्ट चाहिँ राज्याभिषेक गर्ने चाहिँ तयारी होइन, तयारी भएर चाहिँ सबै तामझामसहित अब सहर सबै झिलिमिली पारेर त्यो चाहिँ ठाउँ समेत बनाइसकेको अवस्थामा बिहान उठ्दाखेरि के गर्नु पर्यो, जङ्गल जानुपर्ने अवस्था र भएको कपडा धोतीमा चाहिँ परिणत भएर अब चाहिँ उहाँ चाहिँ अब 14 वर्षले जङ्गल जानुपर्ने अवस्था, त्यो 18 घन्टाभित्र चाहिँ भएको चाहिँ घटनाक्रम थियो।
जङ्गल जानु पर्यो।
आज अब भोलि राम चाहिँ अब राजा हुने भन्ने चाहिँ कुरा छ भनेपछि त्यो घोषणा भएको 18 घन्टामा त्यो अवस्था आयो भनिसकेपछि अब जुन यो अब 4 वर्ष भनेको 3.5 वर्ष 4 वर्ष त एउटा राष्ट्रिय राजनीति एकदम लामो, राजनीतिमा त धेरै लामो समय भयो त्यो होइन। त्यति बेला उलटपलट हरेक किसिमको केही व्यवस्था रहन्छ भन्ने पनि छैन। यिनीहरूको सोच र यिनीहरूको जुन नेतृत्वको मनोग्रन्थि छ नि, जुन सत्तामा जुन खालको गडबड भएको छ होइन, यता कोशीमा भइराखेको छ, उता गण्डकीदेखि लिएर अब सुदूरपश्चिममा जुन भइराखेको छ, सारा कुरा छ नि त। यो हेर्दाखेरि त अब यो व्यवस्थै धरापमा परे जस्तो। यो व्यवस्थामाथि अहिलेको नेतृत्व जति पनि छ नि, खड्गप्रसाद ओली देउबा र चाहिँ अब प्रचण्ड बाबुराम माधवहरूलाई समेत विश्वास छैन। यो कसरी फालेर हिँड्ने जस्तो भएको छ, कहाँ बिसाउँ होइन, यो होइन, यो उनीहरूले ठुलो बोझ, यो 200 केजीको चाहिँ बोझ बोके जस्तो भएको छ उनीहरूले यो व्यवस्था होइन।
ठुलो भार भइरहेछ।
त्यसो हुँदाखेरि बोल्न मात्रै नसकेको, यो त एकदमै बोझ भएर यो कहाँ बिसाएर भागौँ होइन।
ए
दायित्व त लिनु पऱ्यो नि त, भोलि जनताले मारिहाल्ने हो कि, भागेर कहाँ जाउँ, घर त्यही छ, देश आफ्नै हो, भागेर कहाँ जाउँ होइन। त्यो खालको अवस्था भएर कहाँ बिसाउँ भएको अवस्था छ। र व्यवस्था नै नरहन सक्ने अवस्था 84सम्ममा भनिसकेपछि उहाँहरू सुध्रिन भने है, संविधानमा भएको डिफिकल्टी सारा कुराहरू होइन, यो गठबन्धनको संस्कृति अलिकति चाहिँ अब परिष्कृत गरेर चाहिँ उनीहरूले लानु सक्नु भएन भने अनि के हुन्छ, सम्पूर्ण मेसिनरी त असफल फेलियर भइसकेको छ होइन।
ए
जस्तै उदाहरणको लागि एउटा आइजिपी गएर संसदको एउटा सदनमा गएर चाहिँ अब यो चिर्कटोले के काम गर्दैन, रविजी अब कतै मुछिएको देखेन भन्ने कुरा उहाँले त्यो मिल्छ। एडभान्स डेमोक्रेसी भइदिएको उहाँले कानुनको कटघरा उभिनु पर्थ्यो, डिसमिसलको कुरा आउँथ्यो, राजीनामाको कुरा आउँथ्यो त्यहाँनिर चाहिँ होइन, प्रहरी प्रमुखबाट। हाम्रो यो मुलुकमा हुन्छ कि जे हुन्छ, यहाँ जे गरे पनि जे बोले पनि ठिक छ। त्यसो हुनाले यो भएको एउटा चिरकटको भरमा चाहिँ संसदीय समिति बनाउने भनेर चाहिँ रविजीले चाहिँ भन्नुहुन्थ्यो होइन। पटक पटक जनताको चाहिँ जाहेरीलाई चाहिँ चिरकटो भन्ने होइन, त्यो पो त कुरा त। प्रहरीले त के गर्नुपर्छ भने नि, बाटोमा भेटेको एउटा चाहिँ चिरकटो कतै भेट्यो भने पनि गम्भीर छ भने के गर्नु पर्यो, अनुसन्धान सुरु गर्नुपर्छ। बेनामी रिपोर्ट कसैले पठायो चिठी भने पनि प्रहरीले त के गर्नु पर्यो, त्यसमा चाहिँ त्यो चाहिँ इन्भेस्टिगेसन सुरु गरेर चाहिँ कानुनी कारवाही अगाडि बढाउनुपर्छ। This is the duty of the police force. होइन भने यो पुलिस किन चाहियो हामीलाई? प्रहरी चाहिँ संस्था छ नि जुन, यो किन चाहियो, सिआइबी किन चाहियो, प्रश्न त यो पो छ त। त्यसो हुँदाखेरि इलामको कुरामा चाहिँ अब हामीले जिताउनु पर्ने चाहिँ आउँदाखेरि अब नयाँ
स्वतन्त्र उम्मेदवारलाई जिताउनु पर्यो
स्वतन्त्र उम्मेदवारलाई जिताउनुपर्छ, एकचोटि दलहरूलाई सबक सिकाउनुपर्छ। हर्क साम्पाङले उठाएको भनिएको मान्छे उहाँ चाहिँ कस्तो भन्दाखेरि अब पहिचानवादी नै भए पनि होइन, पहिचानवादी नै भए पनि म त पहिचानको चाहिँ विपक्षमा हो।
मान्छेलाई।
जुन चाहिँ यो राज्य चाहिँ अब पहिचानभन्दा बाहिर यसो समग्र हुनुपर्छ, म चाहिँ यसको विपक्षमा हो होइन। त्यो जातीयताको आधारमा राज्यको नामकरण गर्नु हुँदैन भन्ने छ मेरो सोच त्यो। तर के छ भन्दाखेरि जुन एउटा कुरा यसमा म उहाँको जुन उम्मेदवारी छ नि, यसको महत्त्व के छ भने नि, जुन अहिले त कोशीमा त विवाद छ नि, कोशी प्रदेश खारेज हुनुपर्छ होइन भने हामी हतियार उठाएर लडेर हामी चाहिँ नाम चाहिँ परिवर्तन गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ नि होइन। उहाँको उम्मेदवारीले के गर्छ, हो त्यो सोचलाई, त्यो जुन त्यो जबरजस्ती अथवा चाहिँ हतियार उठाउने सोचलाई चाहिँ परास्त गर्छ त्यसले चाहिँ। त्यसको अर्थ के हो, चुनावबाट पनि त्यसलाई चाहिँ के गर्न सकिन्छ, नाम चेन्ज गर्न सकिन्छ भन्ने चाहिँ जान्छ र शान्तिपूर्ण परिवर्तन भनिन्छ कि त्यसलाई चाहिँ। म के भन्छु भने संविधानले त स्पष्ट व्यवस्था गरेको छ नि त, 2/3 बहुमत प्रदेश सभाको प्रदेशको नाम त्यहाँको चाहिँ सभाको 2/3 चाहिँ पारित गर्ने भनेको छ होइन। त्यसको अर्थ के छ, त्यहाँको 14वटै जिल्लामा चाहिँ के गर्नु पर्यो, भविष्य बाटोमा पनि पहिचानवादीहरूले चाहिँ आफ्नो तरिकाले उम्मेदवार दिएर चाहिँ अगाडि बढिसकेपछि होइन, जितेर आउनुहोस्, पहिचानको नाममा जितेर आउनुहोस्, संसदमा जानुहोस्, बहुमत पुऱ्याउनुहोस्, अनि त्यो कोशी प्रदेशको नाम परिवर्तन गर्नुहोस्। हतियार उठाएर होइन, लडेर होइन, सङ्घर्ष गरेर होइन कि वैधानिक ढङ्गले, शान्तिपूर्वक ढङ्गले होइन। त्यो थेबेजीको जुन उम्मेदवार छ नि, त्यसले हो त्यो कुराको बाटो समेत खोलेको छ क्या। त्यसो हुँदाखेरि जोसुकै होस्, अथवा चाहिँ प्रदेशको नाम पहिचानको नाममा होस् कि अथवा चाहिँ स्वतन्त्र कोशी अथवा चाहिँ सगरमाथा जेसुकै होस्, तर के गर्नु पर्यो, त्यहाँको चाहिँ 2/3 पारित गरेर चेन्ज गर्नु सक्नुपर्छ। संविधानले त्यो कुरा गरेको छ। त्यस्तो अवस्थामा के छ, हामी मान्न तयार छौँ, जबरजस्ती बन्दुक उठाएर त हुँदैन नि त। अनि त्यो स्वतन्त्र उम्मेदवारको हैसियत के छ त अहिले, उहाँले जितेर आउनुभयो भने भविष्यबाट एउटा बाटो पनि खोल्छ, शान्तिपूर्ण एउटा चाहिँ कुनै पनि कुराको इस्युलाई चेन्ज गर्ने एउटा परिपाटी बस्छ होइन। त्यसो हुँदाखेरि स्वतन्त्रलाई नै अब इलामी जनताले भोट हाल्नुपर्छ, जोसुकै होस् होइन। स्वतन्त्र व्यक्तित्व, उहाँको व्यक्तित्व पनि राम्रै सुनिएको छ होइन, एकदमै अब प्रोफाइल पनि राम्रो भएको होइन, कमिटेड, अब त्यहाँको चाहिँ अब लोकल होइन, ओरिजिनल, एकदमै अब त्यो त्यहाँको समाज भूगोल बुझेको भन्ने कुराहरू पनि आएको छ। अब हो त्यो हो भने अत्यन्तै राम्रो हुन्छ, इलामलाई राम्रो हुन्छ।
इलामलाई राम्रो हुन्छ भन्ने निष्कर्ष।
र एकचोटिलाई के गर्नु पर्यो, पुरानाहरूलाई सम्पूर्णलाई चाहिँ बढार्नु पर्यो, दलभन्दा बाहिरकोले नै अब त्यहाँ चाहिँ अब जितेर आएको खण्डमा चाहिँ यो चाहिँ एकदमै राम्रो हुन्छ। र यो 84लाई समेत हाम्रो चाहिँ यो कामना गर्ने नेतृत्व छ नि दलहरू पुरानाहरू होइन, घन्टीसहितको होइन। अब यस्तोलाई चाहिँ के हुन्छ, पाठ हुन्छ, ओहो जनताले त मूल्याङ्कन गर्दो रहेछ है, जनता अब पहिला जस्तो रहेन छ, जनतामा सेन्टिमेन्ट परिवर्तन भएछ, चेन्ज भएछ, जनताको चाहिँ राजनीति चेतना बढेको रहेछ भन्ने किसिमको एउटा म्यासेज समेत हामीले प्रवाह गर्नुपर्छ। तिमीहरूले डेलिभरी गर्न सकेनौ, तिमीहरू असफल भइसक्यौ, अब तिमीहरूलाई हामी बढार्छौँ, तिमीहरू चेन्ज भएन 84सम्ममा भन्ने किसिमको एउटा चाहिँ शक्तिशाली एउटा चाहिँ म्यासेज समेत होइन, यसलाई चाहिँ हामीले प्रवाह गर्नुपर्छ। 84मा त 77 जिल्लामा हुन्छ नि त चुनाव त होइन, त्यसलाई समेत अब त्यति बेलालाई चाहिँ हुने समेत गरी एउटा शक्तिशाली म्यासेज चाहिँ हामीले चाहिँ प्रवाह गर्नु सक्नुपर्छ। अब मलाई विश्वास छ कि इलामे जनता एकदम उहाँले न्याय गर्नुहुन्छ, चेतनशील हुनुहुन्छ होइन उहाँहरू, र सक्षम हुनुहुन्छ र लोजिकल्ली चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ त्यो अमूल्य मत प्रयोग गरेर होइन र एउटा रासनल डिसिजनमा पुग्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम विश्वास छ।
हस्, यहाँलाई धेरै धन्यवाद छ।
हस्
आगामी समयमा पनि हामी इलाम सम्बन्धी केही कुराकानी गरौँला भविष्यमा।
हस्।